केटा हो, तिमीहरूले यति साह्रो हेड कमेन्ट हाने कि मेरो बाइकको मुटुको धड्कनै चल्न छोड्यो होइन। फाइनली इन्जिन बनायो होइन, अब इन्जिन बनायो, के गर्नु, लास्टै ओभरै हिट हुने रहेछ। त केटीको स्कुटर स्टार्टै भएन यार, एकचोटि गएर हेल्प गरिदिउँ न है, यसो कन्टेन्ट पनि हुन्छ। के भयो, स्टार्ट भएन?
स्टार्ट भएन।
के हान्नु न, चोक तानेर गर्नु हो।
तानेर नि गरेको।
किक हानेर त भयो,
सर्भिसिङ गर्ने बेला भएको छ, त्यो भएर नि होला।
सर्भिसिङ हान्नु न। मैले त केही गरेकै छैन, तपाईँ आफैले गर्नुभयो। यसो हेल्प गरिदिउँ भनेर है, आफै किक हानेर स्टार्ट हानिदिएर लोल बाबिल्ला भइदिएर मेरो। केटा हो, बाइकको हाफ इन्जिन खुल्दैछ होइन। केटा हो, हाफ इन्जिन खोल्यो है, यो पिस्टन, ए मा पिस्टन के भएको छ, माथि त पुरै यस्तो भएको छ। ल केटा हो, तिमीहरूले यति साह्रो हेड कमेन्ट हाने कि मेरो बाइकको मुटुको धड्कनै चल्न छोड्यो होइन। यति साह्रो हेड कमेन्ट नहानौँ है, हुन त जाने बेला भइसकेको थियो, त्यही भएर गएको हो। ए मा कस्तो फोहोर यार, ए मा यही है पिस्टन। अझै ल हेरौँ है त, यो फर्स्ट टाइम इन्जिन खोल्या रहेछ कि नम्बरले चाहिँ कसरी थाहा हुन्छ र? फर्स्ट टाइम हो। ल गाइस, यो बाइक मैले सिङ्गल ह्यान्ड उठाएको थिएँ होइन, उठाउन चाहिँ मेरो हातमा परेर सेकेन्ड ह्यान्ड भयो, त्यो पछि इन्जिन पनि खुलित्त भयो। अर्को यो एउटा फिट भइसकेको छ होइन।
जो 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 थियो बाहिर परिवार 4 3 4 बजे 4 4 बजे कहाँ छ
ल केटा हो, इन्जिनको काम सक्यो।
The next day.
So hey guys, welcome back to my another new day, new vlog. So finally engine बनायो होइन, अब इन्जिन बनायो, के गर्नु, लास्टै ओभरै हिट हुने रहेछ, किलोमिटर पनि रन हान्नै पर्यो। ल अब गयो, काम छैन भिडियो बनाउने युट्युबमा हाल्ने, काम छैन भिडियो बनाउने युट्युबमा हाल्ने, त्यही त हो नि। ल गाइस, डबल लोड पनि हाल्न मिल्दैन, बाइक पनि अब त्यस्तै हो, इन्जिन ओभर हिट भइरहेछ क्या, इन्जिन ओभर हिट भइरहेछ, प्लस अब बाइक कुदाउनु मिल्दैन, त्यही त हो नि। ए हाई गियरमा अब 20-25 को स्पिड हान्दैछु, अब यसो पेट्रोल हाल्न जानु पऱ्यो, पैसै छैन मसँग, फेरि त्रिपुरेश्वर जानुपर्ने होला पेट्रोल हाल्न पनि। अब यस्तो जार लाएर आउँछ यार, के गर्नु। 200को तेल हाल्नु पर्ला, क्यास पैसा मात्र छ क्या मसँग। किलोमिटर पनि अब 500 कुदाउनै पर्यो, इन्जिन त्यस्तै तात्या छ। ए भगवान्, के गर्ने गर्ने यार। पेट्रोल पनि हाल्यो होइन, बिस्तारै जाऊँ है। सकेसम्म त्यो धेरै हिट हुने गरी नचलाऊ भनेको छ होइन। ओभरै खै अब स्टार्ट गर्दै ओभरै हिट हुन्छ, झन् चलाउँदा त झन् ओभरै खतरनाकै हिट हुन्छ होला हौ। अहिले एकछिन उता माथि गएर पनि हेरौँ है, उकालोमा चलायो भने त ओभरै हिट हुन्छ यो, फिक्स भनिदिन्छु म। हामीले इन्जिन बनाउँदाखेरि सकेसम्म अलि त्यो हुन्छ नि 500 किलोमिटरसम्म हिट नहुने गरिकन अलि चलाउनु पऱ्यो क्या। जाडो महिनामा यस्तो हिट हुन्छ यार, झन् माया टेक्निक गर्मी महिना भए भए त के हुन्थ्यो होला मेरो बाइकको हालत। ल गाइस अब त्यही हो, अलिक इन्जिन हिट नहुने गरिकन चलाउनु पर्ने हुन्छ, प्लस अब स्पिड पनि अलिक कमै चलाउनु पर्ने हुन्छ। अब हल्का माथि गएर यत्तिकै बाइक एकछिन छोडिदिउँ होइन, आफू पनि यसो घाम तापेर बस्दिउँ, त्यही हो। अब एकल काटे जिन्दगी, अब एकलै हुने भयो होइन। 2 किलोमिटर कुद्यो, 500 कहिले कुद्ने हो खै, 500 त म इजी कुदाइदिन्छु भनेर के, 500 त म इजी कुदाइदिन्छु भनेको है, तर यो इन्जिन हिट हुने गरिकन कुदाउनु हुँदैन भनेको छ क्या। त्यही हो गाइस, अब इन्जिन बनाएको भिडियो पनि हेरिहाल्यो होइन तिमीहरूले। अब यो अब इन्जिन बनाइसकेपछिको भिडियो हो। यस्तै यस्तै हो, अब के गर्ने, मर्ने गरी बढारिहाल्यो। अब त्यो पछि अब के गर्ने भाइ, म त 30को स्पिड पनि चलाएको छैन मैले त, पैसा भएको जति पैसा सब इन्जिन बनाएर खुलिक्क भइहाल्यो। अब केटाकेटीहरूसँग यस्तो पैसा मागौँ भनेको है, मादरचोदहरूले कसैले पनि दिएन, केही छैन, केही छैन, केही छैन। घरबाट भन्यो, अब घरबाट यो मेरो भिडियो हेऱ्यो भने त मेरो गाँड त्यसलाई हुन्छ होइन, किनभने अब योभन्दा 1-2 महिना पछाडि मेरो इस्यु उडेको थियो नि त, इस्यु पनि बनाइहाल्यो, बाउले तिर्यो पैसा, अब फेरि इन्जिन पनि गयो, इन्जिनमा अब कहाँ बाउलाई पैसा तिराउनु होइन, त्यही भएर आफैले आफैले बनाउने कोसिस गरेँ मैले होइन। अब बाइक अब एकछिन यतै छोडिदिउँ है, लास्टै हिट भएको छ क्या, आमामा यस्तो ओभर हिट भएको छ कि कुरै छोडिदिउँ। ल बाइक चाहिँ यही हो, एकदम माया गरेर पालेर राखेको हो होइन। कलर सलर उक्किँदै गइरहेको के हो। ए हो बाइक चेनमा मोबिल हाल्नुपर्ने बेला भएको छ। ल गाइस, यसको मैले सबै स्टिकर निकाल्दै क्या, अब यसलाई बवाल बनाउनुपर्छ बिस्तारै बिस्तारै। यो सिट कभर यार के बनाइदियो बनाइदियो यार, यो गएर कम्प्लेन गर्नुपर्छ यार, फ्रीमा फेरिदिने हो कि होइन। 1-2 महिना भयो होला यो सिट, के भन्नु यस्तै छ। ल गाइस, भ्लग पनि त्यस्तै बोरिङ बोरिङ टाइपको भ्लगहरू आइरहेछ है मेरो। अब नयाँ केही गरौँ भनेको अब त्यस्तै भइहाल्यो, के गर्नु। तर गर्न चाहिँ म गर्छु होइन, अर्काको बाइक लिएर गएर हुन्छ के गरेर हुन्छ, गर्न चाहिँ गर्छु। कालिन्चोकमा जानै पऱ्यो होइन, कालिन्चोकमा बवाल बवाल भ्लग त बनाउनै पऱ्यो। मुखै धुएको छैन यार, टेन्सन छ नि त मलाई, साह्रै टेन्सन छ क्या। जागिर छैन, काम छैन, नाटक यत्तिकै हल्लियो बस्यो मैले, पैसा पनि छैन। अब एकछिन यतिकै छोडिदिउँ, अलिकति चिसो हुन्छ, त्यो पछि चलाऊँ है। ल गाइज, फाइनली बाइक यहाँ छ होइन, नयाँ गोप्रो सेटअप। अब मेरो फेरि फेस देख्ला यार। ल गाइज, बाइक चाहिँ यही हो, टिलिक्क टल्काएर हिरो बनाएर राखेको छु होइन। मैले कति ठाउँको यसको स्टिकर पनि निकाल्दा छु क्या, यतातिर स्टिकर निकाल्दा छु होइन, यतातिर नि, यतातिर पनि।
अनि हुँदा हुँदा मैले यताको पनि निकालिदिएको थिएँ क्या, यताको पनि निकालिदिएको थिएँ होइन। अब पछि यो एउटा चेन्ज गर्नुपर्ने छ, अनि अर्को अगाडिको हेडलाइट, अनि के भन्छ लेगार्ड पनि चेन्ज गर्ने भनेको एक्सिडेन्ट भएको थियो नि त, त्यही भएर अलिकति बाङ्ग्या छ क्या। अनि यो will कभरतिर नि हल्का उयो गर्नुपर्ने, डेन्ट पेन्ट हान्नुपर्ने, अनि त्यसपछि स्टिकर ऱ्याप हान्नुपर्ने। सोच त फेरि मेरो यति धेरै छ कि होइन, तर पैसा मात्र छैन क्या, यस्तो बिजोग छ नि। यही हो दुईजना दाजुभाइ, हेलमेट प्लस my bike. जति गर्दा नि इन्जिन तातो कि यस्तो तातै छ यार, यत्रो 5-6 मिनट बसेँ यत्तिकै है, अझ पनि इन्जिन तातै छ क्या, केही छैन, अलिकति कम त भयो होला होइन। प्लेन तपेर गइदिन्छ हौ, किनभने कुदाउनै मिल्दैन बाइक होइन। अब कसैले मलाई अब दया माया लागेर यसो दान गरिदियो भने त्यसको भला होस्। म नि भिख माग्दै हिँड्नुपर्ने भयो अब। ए बाइक पाल्न नसकेर चाकबाट धुवा निस्किरहेछ भने जस्तै भयो यार। त्यो एउटा केटीको स्कुटर स्टार्टै भएन यार, एकचोटि गएर हेल्प गरिदिउँ न है, यसो कन्टेन्ट पनि हुन्छ। के भयो, स्टार्ट भएन?
स्टार्ट भएन।
के हान्नु न, चोक तानेर गर्नु हो।
तानेर नि गरेको।
यहाँ छैन र, त्यो के हो, पङ्चर बनाउने ठाउँ हो कि क्या? खोइ गर्नु त। ल किक हानेर त भयो,
सर्भिसिङ गर्ने बेला भएको छ, त्यो भएर नि होला।
एकचोटि सर्भिसिङ हान्नु न। मैले त केही गरेकै छैन, तपाईँ आफैले गर्नुभयो। यसो हेल्प गरिदिउँ भनेर है, आफै किक हानेर स्टार्ट हानिदिएर ल बा बिल्ला भइदिएर मेरो तेल हाने हाने गरेँ क्या, त्यही भएर अनि किक हानेर स्टार्ट हानिदिनु पर्ला भनेर म अनि यसो गएको त है, स्ट्यान्ड हानेर किक हानेर गइदिरहेँ क्या। अझै thank you भन्छ, मैले के गरेँ भयो। लो लो यस्तो हुन्छ, अब के गर्नु, कहिले काहीँ थक लाइफ हुन्छ, यसो कन्टेन्ट बनाउने चक्करमा माटो नि बिल्लै भइदिएर। के अरे गुडाउँदा गुडाउँदा 6 किलोमिटर कुदिसकेको छ होइन, गुडाउँदै आउँदा आउँदा 6 किलोमिटर गुडिसकेको छ। फेरि त्यहाँ के भयो, फेरि मामा भान्जाको झगडा परेर आएर रहेछ मासुरी। गाह्रो छ गाह्रो छ।